हेलो साथीहरू, नमस्ते। आज फेरि म लामो समयपछि भ्लग लिएर भनौँ आइसकेको छु है। धेरै पछि एउटा राइडको भ्लग भनौँ त्यो लिएर आइरहेको छु। यतिखेर चाहिँ छु म सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिकाको पिलुवा खोला भन्ने ठाउँमा छु। देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ यताको भ्यू चाहिँ अहिले है। अनि यतिखेर चाहिँ म घर जाने क्रममा छु। सो आज चाहिँ यस्तो सानो भिडियो बनाऊँ भन्ने उद्देश्यका साथ म आएको छु है। यतिखेर अब म जानुपर्ने हुन्छ, यो पारी देखिराख्नु भएको अफरोडै अफरोडको बाटो छ, यो बाटो चाहिँ म जानुपर्ने हुन्छ। कृपया हेरिदिनु होला, साथ दिनु होला है। ल अब यहाँ साथीहरू, अबको मेरो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। बाइक यहाँ छ मेरो, मैले गोप्रोमा फिट गरिसकेँ होइन। अब ट्याक्क लगाएर यहाँबाट जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। अब चाहिँ बाटो चाहिँ पुरै अफरोड हो, अफरोडको बाटो जाने हो। हेलो साथीहरू, अब यात्रा सुरु हुन्छ मेरो यहाँबाट। अहिलेसम्म मेरो भ्लग हेरिदिइराख्नु भएको छ है जति पनि जनाले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब बाटो कस्तो छ भन्ने कुरा हो, यहाँ अगाडि चाहिँ बन्द छ पनि भन्नुभएको थियो। अब हेरौँ जान्छ कि जाँदैन। ए यहाँ यस्तो रहेछ, मरै जान्छ अब यहाँबाट। ओके साथीहरू, मेरो चाहिँ बाटो चेन्ज भयो। म जुन बाटो जाने हो भनेको त्यो बाटो चाहिँ गएन। किन भन्दाखेरि फोन आयो मलाई, म जानुपर्ने सर्टकट बाटो थियो, त्यो बाटोमा चाहिँ पहिरो झरेको रहेछ गाइज, त्यही भएर जान नमिल्ने भयो। र म अलिकति राम्रै छ यो बाटो, मलाई जहाँसम्म लाग्छ बस कुद्ने बाटो हो। यो मेरो गाउँ जाने बाटो हेर्नुहोस्, यही बाटो जाने हो। यता बारी देखिराख्नु भएको छ तपाईँले धनकुटा भने, यता बारी देख्नु भएको छ भोजपुर। र म यो अहिले बसिरहेको लोकेसन चाहिँ हो सङ्खुवासभा। र अब जानुपर्ने हुन्छ उकालै उकालो है त, हेर्नु होला। Thank you है। मेरो ब्यागले अलिकति अप्ठ्यारो भयो, अलिक म त कस्तो तानिरह। ल ठिक छ गाइज, हेर्नुहोस् हाम्रो गाउँमा पनि अब चाहिँ चाँडै नै सायद यो पिच हुनलाई नै होला। विकास निर्माणको काम चाहिँ तीव्र रूपमा हुन लागिरहेको रहेछ, एकदम खुसी लागेको छ मलाई। निकै निकै लिक निकै लिक लिक नै लिक जानुपर्ने रहेछ। बाटो चाहिँ यस्तो छ यार, तर केही छैन, यत्तिकोमा त म गइ नै हाल्छु। यत्तिको बाटोमा चाहिँ जानु नै पर्ने हुन्छ साथीहरू। त्यहीमाथि मलाई चाहिँ मेरो यात्रामा मेरो बाइकले चाहिँ एकदमै सपोर्ट गरेको छ। Hero Xpulse 4V Pro guys, killer bike भन्छु म चाहिँ गाइज, किलर बाइक नै हो पारको लागि चाहिँ। नाइ त खासै भन्दैन कि अरूभन्दा यो बाइकले, जस्तोमा पनि जुई जुई जाने हो गाइज। तपाईँहरू पनि लिने प्लानमा हुनुहुन्छ भने चाहिँ, र यदि तपाईँहरूको हाइट चाहिँ पुग्छ भने चाहिँ एकदम मजासँगले लिनुभए हुन्छ। मेरो रेकमेन्ड चाहिँ है तपाईँहरूलाई। माथिबाट टिप्पर आइरह यार, ओहो हिलो फिलो छ त यार बाटो त, के हो यस्तो। यस युट्युबमा मैले जो साथीहरू आफूले जानेसम्म समय मिलेसम्म चाहिँ भिडियोहरू हाल्ने कोसिस गरिरहेको छु। हजुरहरूले हेरिदिनु पनि भएको छ जे होस्, अब त्यसको लागि चाहिँ धन्यवाद। मैले हालेको सर्ट भिडियोहरू चाहिँ एकदमै कुनै भिडियो त चलि पनि रहेको छ है, मेरो भिडियोहरू खासै चलेको छैन, त्यही पनि। एकदम विकास निर्माणको काम चाहिँ तीव्र रूपमा भइरहेको रहेछ, सब खोलेको रहेछ यार खोल्न चाहिँ है। यस्तै छ साथीहरू हाम्रो सङ्खुवासभातिर।
ए दादा बाटो छोड्नुहोस्। अरे हान्न खोजेको त है, मार्छ होला है, मार्छ होला यार, एउटा छोरो मार्देला फेरि। हिलो रहेछ त यार, यहाँबाट हालौँ भने ऊ हुन्छ, कहाँबाट हालौँ हालौँ भयो। जसरी पनि अब लगभग लगभग जुत्ता चाहिँ भिज्ने नै, त्यो हिलो हुने नै भयो होइन। ओ भाइ हिलो हिलो हिलो, मलाई बाइक धोएको खासै धेरै भएको थिएन यार, कस्तो माया लाग्ने के फेरि यार हिलोमा हाल्न भनेपछि लास्टै दुःख लाग्छ क्या यार। के अरे अब यस्तो बिदा हुन्छ, बिदामा घर आउँदा पनि आफ्नो गाउँ जाने बाटोको हालत यस्तो छ के। प्लिज मेरो भिडियो यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो गाउँको बाटो चाहिँ छिटो बनाइदिनु पर्यो। हामीले तपाईँहरूलाई जिताएर पठायो हो त यार, यति गरिदिनुहुन्छ कि भनेर यार। कस्तो छ बाटोको अवस्था। ए खाल्डा खुल्डी, माटै छैन यो बाटोमा, सब ढुङ्गै ढुङ्गै। धन्न मेरो बाइकले तान्छ, अब नर्मल बाइकहरू कहाँबाट जान्छ यार यहाँबाट। गाह्रो छ गाह्रो छ। ओके साथीहरू, म चाहिँ बाटैमा छु, के गर्ने, राम्रोसँग कुदाउनै पाएन यस्तो बाटोमा, के कुदाउने है। अनि अब यो ढुङ्गै ढुङ्गा, यो लास्टै ठुल्ठुलो। अब एकचोटि यो डाँडामा लानु पऱ्यो। आम्मो भ्यू त मिठो देखिएको छ क्या, पारी धनकुटा, पारी भोजपुर, म बसिरहेको सङ्खुवासभा, र म जानुपर्ने ऊ माथि डाँडामा जानुपर्छ यार। धेरै बेर नबसौँ, पानी पर्न सक्छ, कतिखेर पानी पर्छ थाहै हुँदैन, पानी पर्ला कि भन्ने डर छ। बाटो यस्तो छ, पानी पर्यो भने त बिजोगै हुन्छ। बिजोग कुन केसमा हुन्छ भन्दाखेरि बाइक त जान्छ, तर मान्छे लास्टै भिजिन्छ कि, भिजेर फेरि बिरामी पऱ्यो भने तनाव आइलाग्छ फेरि, कुरा त्यस्तो हो। ओ भाइ धन्न खासै उखार्दैन है साथी। तर मजा आइरहेको छ यार बाइक चलाउन अहिले चाहिँ अलिक। इधर से यताबाट लाने, ट्याक्क यताबाट। ऊ भाइ भैँसी पनि चलाइराख्नु भएको रहेछ त यार यहाँ त, भैँसी। अनि ल यो यही भएर हो क्या नेपालको ट्रायल सिस्टममा चाहिँ 8 किन कटाउन सिकाउँछ भन्दाखेरि यसकै लागि हो। 8 कटाउनु पर्छ, यस्तो हिलो सिलो हुन्छ अनि 8 नकटाएर हुन्छ। बाटो यस्तो छ अनि छेउबाट भित्ता, भित्ताबाट छेउ, त्यस्तो हो। पर्खाइमा भिज्यो सिरानी भन्ने गीत गाउँदै जाउँ क्या, गीत गाउन पनि मन लागेन यार मलाई त। बाटो देखेर धेरै भएको थियो यो बाटो नहिँडेको म, खाल्डाखुल्डी धेरै छ कि। म प्रायः जसो चाहिँ अर्को उता पिल्लुवा खोलाको बाटो नै जान्थेँ म म्याक्सिमम् चाहिँ, किनभने अलिकति सर्टकट पनि अनि खासै हिलोमा छिर्नु नपर्ने क्या त्यो बाटो चाहिँ, रोड खासै हिलो हुन्थेन। अनि तर अब योचोटि चाहिँ मेरो ब्याड लक काठको काम भइरहेको रहेछ त यहाँ फेरि। उहुहु, यहाँदेखि चाहिँ सोइलिङ छ जस्तो छ। म यो बाटो नहिँडेको धेरै भएको थियो, दसैँमा होला लास्ट टाइम म यो बाटो बाबासँग हिँडे हो, त्यसपछि त म हिँडेकै थिइनँ, खालि उताको बाटो हो, किनभने सर्टकट पनि अनि खास चाहिँ हिलो पनि नभएको, जस ठिक थियो त्यो बाटो। तर अहिले चाहिँ अस्ति धेरै पानी परेछ क्या र त्यही भएर पहिरो गएको छ अरे त्यो बाटोमा चाहिँ। ए ए ए दुई गियरमा चढ्छ कि भनेको त गाह्रो पो मान्छ त हौ, किन हो, चढ्नु पर्ने हो त यार। ओह्रालो जान त खासै समस्या हुँदैन, ओह्रालो जाँदा चाहिँ आउँदा चाहिँ अलिक कन्ट्रोल गरेर हिँड्नुपर्छ यस्तो बाटोमा, अलिकति त्यही भएर गाह्रो हुन्छ जस। तर म आफूले आफूलाई पनि स्टिल अहिलेसम्मको लागि चाहिँ म थ्याङ्कफुल नै भन्छु क्या, किनभने मैले राम्रो बाइक चुज गरेको छु फर मी। म जस्तो बाटो ट्राभल गर्छु त्यो बाटोको लागि चाहिँ पर्फेक्ट नै छ। र यदि कोही हिरो एक्सपल्स 4V pro लिन्छु भनेर बसिराख्नु भएको मान्छे छ र तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले मजाले यो बाइकलाई चाहिँ लिएर आनन्द लिन सक्नुहुन्छ, किनभने यसको ग्राउन्ड क्लियरेन्स एकदम हाई छ। तपाईँ अफरोडमा कुनै नै समस्या हुन्न अफरोडमा चाहिँ होइन। अनि मैले अहिलेसम्म पनि कुनै पनि प्रब्लम फेस गरेको छैन अहिलेसम्म चाहिँ है। किनभने हुन त म त्यति धेरै कुद्दा पनि कुद्दिनँ, यस्तो नै बेला बेला घर आउने जाने प्लस कुनै अब यताउता कामको लागि हो, त्यस्तो मैले लामो टुर त गरेको छैन है। तर दामी छ। अब म यो बाइककै प्रचार गरे जस्तो हुन्छ होइन, कसैको नभएको तेरो बाइक भने जस्तो पनि हुन्छ होइन। त्यो कुराहरू कतिले भने पनि छन् मलाई, तर पनि डजन्ट म्याटर, किनभने म खुसी छु, म एकदम सेटिस्फाइड छु। त्यही भएर पनि मैले चाहिँ प्रशंसा गर्नु नै पर्ने हुन्छ, किनभने यो त मेरो साथी, मेरो सदस्य जस्तो हो होइन, म जहाँ जाँदा पनि त्यही भएर। गोठाला हुनुहुँदो रहेछ आन्टीहरू ट्याक्क लाएर गोठाला बाख्रा गोठाला हुनुहुन्छ, एकदम रमाइलो गाउँघरको है। अब कतिजनाले इफ मेरो भिडियो त्यस्तो म त्यस्तो के भन्छ, म त्यस्तो भाइरल पनि होइन, त्यस्तो कन्टेन्ट एकदम चलेको पनि होइन, तर अब विभिन्न ठाउँबाट हेर्नुहुन्छ नि त भिडियो if हेर्ने मान्छेले त। सो अब सहरतिर त यस्तो हुँदैन है, हाम्रो गाउँघरतिर त यस्तै हो। साथीहरू म चाहिँ बाटैमा छु, जाँदैछु उकालै उकालै तपाईँहरूसँग यसरी भ्लगमा एक्लै एक्लै होइन बोल्दै बोल्दै, जस कोही मान्छेहरू बाटोमा हुनुहुन्छ भने चाहिँ यो मान्छे के साइको भएछ क्या हो भन्नुहुन्छ होला होइन, एक्लै बोलेर हिँडिरह यो कस्तो मान्छे हो भनिरह होला। अब बाटो यहाँ चाहिँ फेरि अलिकति डेन्जर डेन्जरै रहेछ, तर केही छैन, बिस्तारै जानुपर्छ। ए यहाँबाट लगेर, ओ दादा रे गियर घटाउनै बिर्स्यो नि त यार। ओहो या कस्तो ठाउँमा बन्द भइदिन्छ क्या बाइक पनि, जस्ट तर त्यो ठुलो गियरमा भएर हो, मैले याद नगरेको, my mistake. Okay अब लगभग लगभग मैले धेरै डिस्टेन्स कभर गरिसकेँ। यो चाहिँ के अरे हाम्रो गुरगुटी भन्छ क्या, जस यो चाहिँ अलिकति चिन्नेको ठाउँ हो भन्ने के भन्ने, यो चाहिँ बेला बेलामा ट्याक्क आएर बस्ने ओर्ने। पहिला पहिला चाहिँ हाम्रो मान्छेहरू भित्र ल्याउँदा ओर्दा चाहिँ हाम्रो यो खाजा खाने ठाउँ पनि हो। यहाँ एकछिन 2 मिनट चाहिँ रेस्ट गर्नै पर्ने हुन्छ यहाँ चाहिँ। अब कताबाट जाउँ यार, हिलो नभइदियो हुन्थ्यो क्या, धेरै आलमा छिर्नु, पानीको त्यो हिलोमा छिर्यो भने चाहिँ मलाई लास्टै झ्याउ लाग्छ त्यो चाहिँ, त्यही भएर अब एकछिन चाहिँ बसौँ यहाँ। ओके म चाहिँ अहिले बिच बाटोमा पुगेर अलिकति 2 मिनट रेस्ट भन्ने कि 5 मिनट अलिकति रेस्ट पोजिसनमा छु। यस्तो दामी रहेछ मौसम चाहिँ, ठिक्क घाम पनि लागेको छैन, बेलुका बेलुकाको मौसम। अहिले म गुरगुटी भन्ने ठाउँमा छु। यसपछि अब म यता हुँदै यो रोडलाई फलो गर्दै जानुपर्ने हुन्छ फेरि है। ल अब सायद म जान्छु होला, धेरै बेर के बस्नु, घर घरै बस्ने एउटा ट्याक्क लाग्यो। त्यो मिठो सानो ब्रेक पछि फेरि म लागिसकेँ। अब चाहिँ म कन्फ्युज छु, यहाँ माथि बाटो पहिला पनि हिलो हुन्थ्यो, यो जोडी नै पक्कै त्यस्तै त होला, त्यही भएर म कताबाट जाउँ भन्दै सोचिरहेको छु कि यताबाट जाउँ कि जस्तो चाहिँ लागिरहेको मलाई। के गरौँ गरौँ यार, सोचमग्न भएँ म, के गरौँ त, के गरौँ के गरौँ गरौँ, कताबाट जाउँ जाउँ भयो। यही बाटो जानुपर्छ जस्तो लाग्यो यार मलाई चाहिँ, किनभने यताबाट गाडी अलिक कम कुद्छ, पक्कै पनि अलिकति कम हिलो, दहहरू पानीको खासै छैन होला, त्यही भएर म चाहिँ यही बाटो जान्छु जे पर्ला पर्ला। हो।
यताबाट गाडीहरू हिँड्दैन क्या, ठुलो गाडीहरू, त्यही भएर पनि मैले यो बाटो जाने निदो गरे हो। कस्तो छ भन्ने कुरा चाहिँ अब गएपछि नै थाहा हुन्छ। सही छैन, अब के गर्ने, मेरो गाउँको बाटो यस्तै छ, ट्राभल गर्नै पर्यो है। यताबाट पनि बाटो त खै यो बाटो पनि ट्र्याक्टरहरू त हिँड्ने रहेछ क्या। अरे भर्खर खासै धेरै बेर पनि भएन। आम्मामा, यो के बाटै हो यो? बाफ्रे बाफ, यस्तो छ है बाटो त, यस्तो छ बाटो। उताको कस्तो थियो जोस ठिक छ, आइ त हाल्यो। अब ड्याङडुङ गइदिन्छु। अब बाइकको चाहिँ माया लाग्छ यार फेरि, यस्तोमा क्लच प्लेटहरू जाने एकदम हाई चान्स हुन्छ कि। हेर अब पानी एकदमै यो वर्ष मनसुन एकदम छिटो भित्रेको हो जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने बाटोमा माटै छैन क्या, सब ढुङ्गा मात्रै, सब खोलिएको छ। अब यहाँ हेर्नुहोस् ल, यस्तो ढुङ्गा मात्रै छ नि। तर एउटा टिकटकमा मैले देखाएको थिएँ क्या, प्रायः साथीहरूलाई ट्याक्क बाइक राख्ने अनि फेरि इस जन्नत के लिए शुक्रिया मेरो भाइ भन्नेवाला। मलाई पनि त्यस्तै फिल भइरहेको छ मेरो बाइकसँग चाहिँ, इस जन्नत के लिए शुक्रिया मेरो भाइ भन्नुपर्ने नै छैन भनेको रहेछ नि यार। बाटो अलिअलि हिलो तर केही छैन, यता डाँडै डाँडा मान्छ नि म पनि। ए अब त्यहाँबाट जाउँ कि कताबाट जाउँ, उता पर भित्ताबाट जानु पऱ्यो। त्यही भएर ट्रायलमा एक कटाउनु सिकाएको चाहिँ त्यही भएर रहेछ कि। अब त्यहाँबाट जाने, त्यहाँबाट सिधा जाने, त्यसपछि यहाँबाट जाने, ठ्याक्क लाएर कहाँबाट पानी यसरी बगिरहेछ कि। इस जन्नत के लिए शुक्रिया मेरो भाइ भन्ने कुरा आयो। यहाँबाट नि उस्तै रहेछ यार, हिलो छैन कि भनेर यो बाटो आएको, यो बाटो नि उस्तै रहेछ, यस्तै रहेछ जिन्दगानी। ओइ ओइ ओइ, आम्मा पुरै पुरै घुमाइखाएको यार टायर त यो। अब यस्तो बाइकलाई त यस्तो भइरहेछ भने नर्मल बाइकहरूलाई त झन् गाह्रै हुन्छ यार यो बाटोमा, मा कसम भनिदिएको। ओइ झन्डै लडेँ अनि अहिले म झन्डै झन्डै लडेँ। अब चाहिँ म माथि मेरो गाउँ निस्किन आँटेको छु साथीहरू। बाटो चाहिँ तर मलाई लास्टै पीडा लाग्यो क्या आज चाहिँ, यस्तो बाटो नभइदिएको भए हुन्थ्यो। नानी स्कुलबाट आउनुभयो। अब लगभग लगभग सोमबारे बजार पुग्न लागेँ यार म। जहाँ पनि हिलो भन्दा केही छैन, पानी धेरै परेको रहेछ यार गाउँतिर। जे होस् पानी धेरै परेछ गाउँतिर। हाम्रो मिल हो यार यो तल देखेको, चिउरा कुट्ने, धान कुट्ने, मकै पिस्ने मिल हो यो चाहिँ यार हाम्रो। ओके गाइज, आइपुग्यो घर चाहिँ, आउनुपर्ने ठाउँसम्म चाहिँ सकुशल आइयो। बाइकको हालत यस्तो छ हिलोले, हेर्नुहोस्। अब यसलाई भोलितिर मात्रै वास गर्छु आफै ट्याक्क लाएर। ल जति पनि जनाले आजको भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। किप लभिङ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you. अर्को भ्लगमा भेटौँला, बाई बाई। मेरो गाउँघर यस्तो छ, मेरो वरिपरि हामीले अन्न लाउने, कमाउने, उब्जाउने मेरो बारी यस्तो छ। बाइक छोडेर म जाँदैछु। आजको मेरो भ्लग हेरिदिनु भयो तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। I love you. हेरिदिँदै गर्नुहोला, माया गर्नुहोला होइन। अब यस्तै यस्तै भिडियोहरू म चाहिँ कन्टिन्यू ल्याउने कोसिस गर्नेछु। ए हेर्नुहोस् गाउँघरमा पानी खुवाने कुवा यस्तो हुन्छ। ल ओके गाइस, अब मेरो गोप्रोको ब्याट्री पनि सकिन लाग्यो। आजको लागि यति नै। मेरो भ्लग चाहिँ हेर्दै गर्नुहोला। धन्यवाद।